समृद्धिका लागि सुरक्षा अभियान अन्तर्गत 40 बुँदे कार्यक्रमको नीति तय भएको 13 नम्बर बुँदामा रहेको सडक सुरक्षा कार्यक्रमको आज यो प्रदेश लगायत प्रदेशको क्षेत्र यो कार्यक्रमबाट यो छलफलबाट एउटा प्रादेशिक स्तरबाट गरेको जुन प्रयास छ, यो प्रयासले भावी दिनमा यसले उल्लेखनीय एउटा ऐतिहासिक कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने यो आज कार्यक्रमको मुख्य मकसद रहेको बेहोरा पनि म यहाँहरू सबैमा निवेदन गर्न चाहन्छु। र कार्यतालिका बमोजिम सर्वप्रथम आसन ग्रहणको कार्यक्रम रहेको बेहोरा अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नागरिकहरूको सुरक्षाको लागि आयोजना गरिएको कार्यक्रम हो। यो कार्यक्रमले यहाँहरूलाई जानकारी छ कि के भनिरहेको छ भन्दाखेरि तपाईँ हामी रोडमा, सडकमा हिँड्दाखेरि, गाडी चलाउँदाखेरि हामी सुरक्षित रहनुपर्छ। सडक, गाडी जे जति पूर्वाधारहरू बनेका छन्, जे जति साधनहरू बनेका छन्, तिनीहरू हामीहरूलाई दुर्घटना निम्त्याउनुको लागि नभएर हामीहरूलाई सुरक्षित बनाउनुको लागि, हाम्रो जीवन र हाम्रो जीवनका क्रियाकलापहरू छिटो छरितो बनाउनुको लागि भएको हुनाले हामीहरूले ती कुराहरूलाई चाहिँ सदुपयोग गर्न सिक्नुपर्छ भन्ने यो कार्यक्रमको उद्देश्य रहेको छ।
वार्ड नम्बर 6 नयाँ बस पार्क, बिहान 8 बजे।
यो निर्माणको एउटा नयाँ अभियानमा अगाडि बढिरहेको चाहिँ छ र हामीले धेरै लामो समय नेपालको राजनीतिमा शान्तिपूर्ण होस् या तपाईँको सशक्त चाहिँ आन्दोलन होस्, लामो समय हामीले आन्दोलनमा चाहिँ समय व्यतीत गर्नु पर्यो र मुख्य कुरा व्यवस्था परिवर्तन नगरिकन समाज निर्माणको अभियान अगाडि बढ्न सक्दैन। यसका लागि व्यवस्था परिवर्तन नै मुख्य हो भनेर व्यवस्था परिवर्तनको अभियानमा हामी लाग्यौँ र अहिले व्यवस्था परिवर्तन भइसकेको छ र यसको कार्यान्वयनमा हामी अगाडि बढिराखेका चाहिँ छौँ। अब हामीले आशा गरौँ कि पुराना समस्याहरू, विगतका समस्याहरू जुन तपाईँ हामीले बेहोर्दै आएका छौँ, सामना गर्दै आएका चाहिँ छौँ, अबका दिनहरूमा पक्कै पनि विगतका समस्याहरू चाहिँ दोहोरिने चाहिँ छैन। र अब हाम्रो अगाडि नयाँ प्रकारका चुनौतीहरू चाहिँ छन्। नयाँ प्रकारका चुनौतीहरूको सामना गर्नका लागि साँच्चीकै यदि यो मुलुकमा, यो देशमा विकास यदि चाहन्छौँ र यो देश चाहिँ समृद्ध देश भएको हामी सबैको पवित्र आकाङ्क्षा, पवित्र चाहना यदि छ भने यो देश अरू कसैले पनि बनाइदिने छैन। पक्कै पनि यो देश बनाउने दायित्व हामी नेपालीहरूको चाहिँ हो। यो 6 नम्बर प्रदेश अझै देशको सबैभन्दा बढी अप्ठ्यारो, असजिलो, निकै चुनौतीपूर्ण छ यो प्रदेश। हामीसँग अहिले उभिने जमिन बाहेक अरू हामीसँग आधार चाहिँ छैन। ठुलो भूगोल छ, ठुलो जमिन छ, तर हामी अगाडि बढ्नका लागि हामीसँग साधन स्रोतहरूको अभाव छ, हामीसँग छैन। र हामीले अरूसँग प्रतिस्पर्धा पनि गर्नु छ। अहिलेको पुँजीवाद भनेको प्रतिस्पर्धा पनि हो, प्रतिस्पर्धा पनि हामीले गर्नु छ। प्रतिस्पर्धा गर्नका लागि अरू प्रदेशका मान्छेहरू, अरू प्रदेशका जनताहरू, जनप्रतिनिधिहरू र विभिन्न चाहिँ क्षेत्र, विभिन्न सेक्टरका तपाईहरू सबैले साँच्चीकै अरूको भन्दा तीव्र गतिमा, अरूको भन्दा पनि हामीले एक स्टेप चाहिँ अगाडि बढेर हामीले हाम्रो दायित्व, हाम्रो जिम्मेवारी यदि पुरा गर्न सकेनौँ भने अरूसँग हामीले प्रतिस्पर्धा गर्न पक्कै पनि सक्ने छैनौँ। यसका लागि हामीले सबभन्दा पहिला आफूलाई बदल्न जरुरी चाहिँ छ। यदि हामीले आफूलाई बदल्न सकेनौँ भने हामीले आफ्नो अभिभारा पुरा गर्न सक्ने पक्कै पनि छैनौँ। हिजोका हाम्रा सोचाइहरू छन्, पुराना सोचाइहरू, पुराना काम गर्ने केही हाम्रा शैलीहरू, पुराना काम गर्ने हाम्रा केही तरिकाहरू, तौर तरिकाहरू र हाम्रा चिन्तनहरू जो छन्, यदि त्यही यथावत हामीमा कायमै रह्यो भने हाम्रा सपनाहरू चाहिँ पुरा हुन सक्ने छैन। त्यसैले म हार्दिक आग्रह गर्छु तपाईँहरू सबैलाई, साँच्चीकै हामी सबै बदलिने जरुरी छ, हामी नयाँ मान्छे बन्न जरुरी छ र हामीले सबै काम गर्ने तौर तरिकाहरू, हाम्रा चिन्तनहरू, हाम्रा प्रवृत्तिहरू, हाम्रा आदतहरू, हाम्रा शैलीहरू सबै बदल्नु छ। त्यसपछि मात्रै हामीले हाम्रो जिम्मेवारी पुरा गर्न सक्नेछौँ। हामी साँच्चीकै यदि विकास चाहन्छौँ, यो प्रदेशको समृद्धि चाहन्छौँ भने सबभन्दा पहिला हामीभित्र सकारात्मक ढङ्गले सोच्ने शैलीको विकास गर्न जरुरी चाहिँ छ। हामीले घन्टौँ समय अर्काको चाहिँ तपाईँको आलोचना गरेर, अर्काका कुरा काटेर हामीले समय बिताइरहेका हुन्छौँ। फलानु मान्छे यस्तो, फलाने मान्छे उस्तो, फलाना यो गर्यो, ऊ गर्यो, त्यो गर्यो भनेर घन्टौँ समय हामीले समयको बर्बाद गरिरहेका चाहिँ हुन्छौँ। हामीले म जस्तो भए पनि भयो, आफूले जे गरे पनि भयो, राम्रै गरिरहेको छु भनेर भन्ने, अर्काले त्यही गर्यो भने खराब गर्यो, गल्ती गर्यो भनेर चाहिँ हामीले दोषारोपण गर्ने, आरोप लाउने, विरोध गर्ने हाम्रो संस्कार चाहिँ यो संस्कारको अन्त्य गर्नु छ। हामी आफै अरूको जिम्मा कसैले पनि लिन जरुरी चाहिँ छैन, आफ्नो जिम्मा मात्रै हामी आफैले लियौँ। म समाजको नमुनायोग्य मान्छे कसरी बन्ने, मेरा हरेक जीवनशैली, कार्यशैली, मेरा हरेक काम गर्ने तौर तरिकाहरूबाट अरूले सकारात्मक शिक्षा कसरी चाहिँ ल्याउन् मबाट, मेरो घर परिवारबाट मबाट के शिक्षा लिने, मबाट के सिक्ने, मेरा छोराछोरीहरूले, मेरा घर परिवारले मबाट के नयाँ कुरा सिक्ने, राम्रो कुरा के सिक्ने, मबाट मेरो वरिपरिका छरछिमेकहरूले मबाट राम्रो कुरा, नयाँ कुरा के सिक्ने, सिङ्गो समाजले मबाट नयाँ कुरा के सिक्ने। त्यसैले म उदाहरणको पात्र म बन्नु पर्दछ। म आफै उदाहरणको पात्र बने भने मात्रै समाजमा सकारात्मक सोच चाहिँ पैदा हुन्छ, सकारात्मक ढङ्गले सोच्छ भन्ने कुराहरूको बारेमा हामी आफैले आफ्नो जिम्मा मात्रै लियौँ र अगाडि बढ्यौँ भने हाम्रा समस्याहरू दोहोरिने छैन। त्यसपछि हामीले सकारात्मक ढङ्गले सोच्यौँ, हरेक कुरालाई पोजिटिभ भावले सोच्यौँ, राम्रो मात्रै सोच्यौँ, यो प्रदेश बनाउने कुरा मात्रै हामीले सोच्यौँ, समाजका बारेमा मात्रै हामीले सोच्यौँ भने त्यसपछि बल्ल हामीमा सुरु हुन्छ सभ्यता। त्यसपछि मात्रै हामी सभ्य नागरिक बन्न सक्छौँ। हामीले सभ्यताको नयाँ परिचय, नयाँ पहिचान चाहिँ हामीले अरूका लागि दिन सक्छौँ। जब हामीसँग सभ्यता हुन्छ त्यसभित्र मात्रै समृद्धिका फुलहरू फुल्न सक्छन्। समृद्धि नकारात्मक सोचबाट, समाजमा आउन हरेक प्रकारका विकृति र विसङ्गतिहरूबाट, ठुला भ्रष्टाचारहरूबाट सम्भव छैन। हामी सबै मान्छेहरू, राजनीतिक नेताहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू र विभिन्न चाहिँ निकायहरू, हामीमा साँच्चीकै एउटा पवित्र सोच, यो प्रदेश चाहिँ बनाउने हो, यो देश बनाउने हो, मैले अरूको काको सेवा गर्ने हो भन्ने सोच मात्रै हामीले राख्यौँ भने हामी अगाडि बढ्नका लागि, साँच्चीकै हामीले देखेका सपनाहरू चाहिँ पुरा गर्नका लागि धेरै लामो समय चाहिँ लाग्दैन। हामी छोटै समयमा यो मुलुकलाई अगाडि बढाउन सक्छौँ। हामीले भ्रष्टाचारलाई मात्रै निवारण गर्ने हो भने, भ्रष्टाचार मात्रै हटाउने हो भने अहिले पनि आएका चाहिँ छन्, सामानको मूल्यभन्दा बढी चाहिँ बिल बनाइदिनु पर्यो भन्ने सूचनाहरू पनि आएका चाहिँ छन्।
हरेक ठाउँमा संस्थागत भ्रष्टाचारहरू भइराखेका चाहिँ छन्। यो मुलुक नबन्नुको पछाडिको कारण भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारले हामीले रोक्नका लागि सबैले भ्रष्टाचार गर्ने मान्छेले पनि म यो अपराध चाहिँ नसोचौँ, यो अपराध चाहिँ हो, फेरि पनि यो देशलाई चाहिँ अँध्यारो खाडलमा चाहिँ राख्ने, अँध्यारो बनाइराख्ने, फेरि पनि यो देश गरिबीको रेखामुनि राखिराख्ने मेरो यो अपवित्र मेरो सोच चाहिँ हो, यसबाट म मुक्त हुनुपर्दछ। र राज्यले दिएको सेवा सुविधाभित्र म रहेर मैले आफ्नो दायित्व, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। एउटा राष्ट्र सेवक भएर, एउटा राष्ट्रको सिपाही चाहिँ भएर मैले भूमिका निर्वाह गर्नुपर्छ भन्ने सोच हामीमा हुन जरुरी चाहिँ छ। त्यसपछि हामीले फाइदा मात्र हेर्ने, आफ्नो व्यक्तिगत फाइदा मात्र हेर्ने, सामाजिक फाइदातिर हामी ध्यान नदिने हिजोको हाम्रा चाहिँ परम्परागत सोचहरू चाहिँ छन्। यो सोचको हामीले अन्त्य गर्न अहिलेको आवश्यकता चाहिँ छ। त्यसपछि अहिलेको जो सन्दर्भ चाहिँ छ आजको कार्यक्रमको, हामीले भनेका छौँ शान्ति सुरक्षा। शान्ति सुरक्षाका लागि अहिले जसले जिम्मा लिएको चाहिँ छ, शान्ति सुरक्षाका लागि विभागीय जिम्मा हामीले जसलाई दिएका चाहिँ छौँ ती निकायहरू शान्ति सुरक्षाको पूर्ण ग्यारेन्टी गर्न जरुरी चाहिँ छ। हरेक नागरिक म सुरक्षित छु, मेरो सुरक्षाको ग्यारेन्टी चाहिँ छ भन्ने कुराको चाहिँ उसलाई फिलिङ भइसकेपछि मात्रै त्यसको दिमागले अरू काम चाहिँ गर्ने हो। म असुरक्षित छु भनेर डराइरहेको चाहिँ छ, ठुलो डर छ, ठुलो आतङ्क छ भने त्यसभित्र मान्छेले केही पनि सोच्न सक्दैन अरू कुराहरू। कुनै पनि काम गर्नको लागि सबैभन्दा सुरक्षा मुख्य कुरा चाहिँ हो। अहिले पनि थुप्रै लगानीकर्ताहरू चाहिँ, म हिजो तपाईँको ऊर्जा मन्त्री हुँदाखेरि उनले के भने भने हामी लगानी गर्न तयार चाहिँ छौँ, तर हाम्रो लगानीको सुरक्षा हुनु पर्यो। यदि हाम्रो लगानीको सुरक्षा राज्यले गर्न सक्दैन भने हाम्रो लगानी डुब्छ। त्यसो भएको कारणले सुरक्षाको ग्यारेन्टी नभएसम्म हामी लगानी गर्न सक्दैनौँ, त्यही भन्थे। अहिले पनि आएका छन् लगानीकर्ताहरू। अहिले तपाईँको अफर कर्णालीमा जिआर कम्पनीले हाइड्रोपावर उत्पादन गर्छु भनेर चाहिँ भनिराखेका चाहिँ छ। यसका पनि विभिन्न पाटा पक्षहरू छन्, गर्ने सक्ने नसक्ने कुरा पनि फेरि छ, विभिन्न खाले कुराहरू उठिरहेका छन्। अहिलेसम्म काम अगाडि बढाउन सकेका चाहिँ छैन, तर पनि फेरि पटक पटक बारम्बार तपाईँको बम पड्किरहेका चाहिँ छन्। अब अहिले निर्माण नहुँदै बम पड्किन्छन् भने निर्माण भयो भने भोलि के होला? त्यसैले मैले लगानी गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ उठेका चाहिँ छन्। हामीले कुनै पनि चाहिँ नागरिकको सुरक्षा, लगानीकर्ताहरूको सुरक्षाको ग्यारेन्टी हामीले गर्न सक्यौँ भनेपछि मात्रै यहाँ थुप्रै लगानीकर्ताहरू, थुप्रै पुँजीहरू हामीले बाहिरको भित्रिन सक्छौँ। त्यसभित्र मात्रै यो प्रदेशको समृद्धि लुकेको चाहिँ छ। त्यसैले हामीले यो कुरालाई चाहिँ ध्यान दिन जरुरी चाहिँ छ। अर्को कुरा म यसैमा के भनिहाल्छु भन्नुहुन्छ भने सुरक्षाका कुराहरू चाहिँ सबै सार्वजनिक गर्न सकिँदैन, सबै सुरक्षाका कुराहरू चाहिँ फेसबुकमा हाल्न सकिँदैन, सबै चाहिँ मिडियामा बाहिर लिन सकिँदैन। सुरक्षा भनेको यस्तो चिज हो, अत्यन्त गोप्य हुन्छ। म फलानालाई गिरफ्तार गर्दैछु भनेर पहिल्यै घोषणा गरेर गिरफ्तार गर्न सकिँदैन अपराधीलाई। अपराधीलाई गोप्य तरिकाले चाहिँ समात्ने हो। शान्ति सुरक्षाका सबै कुराहरू अहिले म भन्छु, हामी त यहाँ बाहिर हामी त धेरै कुराहरू सिक्नु छ। अहिले तपाईँको अरू मुलुकका चाहिँ सेक्युरिटीहरूको व्यवस्थापन कसरी गरेका छन् भन्ने कुराहरू हाम्रा सेक्युरिटीका निकायहरू र सिङ्गो सरकारले हामीले सोच्नु पर्दछ। केही त्यसभित्रका चाहिँ पोजिटिभ कुराहरू चाहिँ हामीले लिनुपर्दछ। अहिले तपाईँहरूको त्यहाँ विदेशका कुनै पनि हामी ठाउँमा गयौँ भने अझै अहिलेको जो आधुनिक मुलुकका चाहिँ छन्, जहाँ स्मार्टमा पुगिसकेका छन्, त्यस्ता देशहरूले कहाँनिर सिसी क्यामेरा राखेको छ भन्ने कुराहरू कसैले पत्तै पाउँदैन। यदि चोरले तपाईँको चोर्न थाल्यो भने सिसी क्यामेरा छरेर चोर्न थाल्छ। ती क्यामेराका डिभाइसहरू कहाँ छन् स्रोत भन्ने कुराहरू चाहिँ जो कोहीले सजिलै तरिकाले डिभाइसहरू पत्ता लगाउन सक्दैन। कहाँ के जडान गरिएको छ, कहाँ के राखिएको छ भन्ने कुराहरूको बारेमा थाहै हुँदैन। अनि यदि कसैले अपराध गरिहाल्यो भने ठाउँको ठाउँ समात्न सकिन्छ। यो कुरालाई पनि विशेष गरी सुरक्षा निकायले चाहिँ ध्यान दिनेछ। र त्यसपछि मुख्य कुरा अर्को कुरा चाहिँ भनेको सुरक्षाको मुख्य चाहिँ फेरि जिम्मा अझै चाहिँ बढी भूमिका, बढी दायित्व भनेको जनताको चाहिँ हो। जनताले पनि कहाँनिर अपराध भइरहेका चाहिँ छ, कहाँनिर तपाईँको अपराधिक गतिविधिहरू सञ्चालन भइरहेका छन् भन्ने कुराहरूको बारेमा जानकारी जनताले छिटो थाहा पाउन सक्छ। हामीसँग सीमित फोर्स छ, सीमित साधन स्रोत चाहिँ छ, त्यसैले सबैले चाहिँ हामीले हल गर्न सक्दैनौँ र यसका लागि जनताको अझै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस्ता गलत चिजहरूलाई चाहिँ कन्ट्रोल गर्नका लागि सूचनाको मुख्य तपाईँको केन्द्र जनता नै हो। जनताले सबभन्दा बढी सूचना छिटोभन्दा छिटो तपाईँको सम्बन्धित निकायमा पुगाउन सक्छ। त्यसो हुँदा जनताले पनि त्यस्ता सूचनाहरू छन् भने छिटोभन्दा छिटो सम्बन्धित निकायहरूमा, सुरक्षा निकायहरूमा जानकारी गर्ने र कहाँनिर चाहिँ तपाईँको त्यहाँ गडबडी हुँदैछ, कहाँनिर चाहिँ अपराधीले चाहिँ गडबड गर्दैछ भन्ने कुराहरूको सूचना पाइसके मात्रै त्यसलाई समात्न सजिलो हुन्छ। त्यो कुरालाई विशेष गरिकन ध्यान दिनु पर्यो। यहाँ थुप्रै लागु औषधको तपाईँको चाहिँ यो ट्रान्जिट पोइन्टको रूपमा सुर्खेत विकास भइराखेका चाहिँ छ। पहाडी जिल्लाहरूको केन्द्र यहाँ छ। थुप्रै लागु औषधका युजरहरू, प्रयोगकर्ताहरू पनि तपाईँको सुर्खेतमा धेरै देखिएका चाहिँ छन्। अहिले पनि तपाईँको सुर्खेत भ्यालीका वरिपरिका जङ्गलहरूमा तपाईँ हेर्नुभयो भने अहिले लागु औषध प्रयोगकर्ता र लागु औषध बिक्री वितरणकर्ताहरू त्यही ठाउँको ठाउँ समातिनेला चाहिँ छन्। थुप्रै जङ्गलमा मैले देखिरहेका चाहिँ छु। तपाईँहरू भोलिबाटै सुरक्षा निकाय खटिनुपर्छ, त्यस्ता मान्छेलाई समात्नुपर्छ। अब त्यसपछि थुप्रै चाहिँ होटलहरू, थुप्रै घरहरूमा प्रयोग भइरहेका चाहिँ छ, स्टोरको रूपमा प्रयोग गरिरहेका छन्, त्यस्ता ठाउँहरू पत्ता लगाएर समात्नुपर्छ अब हामीले। त्यसपछि अहिले अर्को हिंसाका थुप्रै चाहिँ घटनाहरू घटिरहेका छन् सुर्खेतमा। अहिले पनि महिलाहरू आफ्नो घरभन्दा बाहिर निक्लिँदा असुरक्षित फिल गरिरहेका चाहिँ छन्। महिला हिंसा अझै बढिरहेका चाहिँ बढी सुर्खेतमा, यसलाई कन्ट्रोल गर्नु छ हामीले। त्यसो भएर यो कुरामा विशेष गरिकन ध्यान दिने र शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति चाहिँ दिने दायित्व राज्यको चाहिँ हो, सरकारको हो, यो प्रदेशको सरकारको चाहिँ हो। यो चाहिँ हामीले प्रत्याभूति दिनका लागि अब हामी तदारुकको सभा हामी लाग्नेछौँ र काहीँ कतै कोही पनि अपराधी चाहिँ लोक्न पाउने, कोही तपाईँको यहाँ सीमित छन् तपाईँको गुन्डागर्दी गर्ने मान्छेहरूले सुर्खेत कब्जा गराएका, अब त्यस्ता गुन्डागर्दी गर्ने मान्छेहरूको भविष्य सुर्खेतमा छैन, आजैबाट मैले घोषणा गरेँ। अब इमान्दारीका साथ सबैले श्रमभित्र मात्रै हाम्रो भविष्य छ भन्ने कुराहरू सोच्न जरुरी छ। अस्ति मात्रै म तपाईँको सडक सरसफाइको लागि चाहिँ म निक्लिएँ तपाईँको सुर्खेतको बजारमा, थुप्रै टिका टिप्पणी हुने गरे। धेरैले भने मुख्यमन्त्रीको काम भनेको सरसफाइ गर्ने हो, कुच्चो समात्ने हो, उसले त नीति बनाउने हो, नियम बनाउने हो, कार्यान्वयन गराउने हो भनेर पनि थुप्रै मित्रहरूको चाहिँ प्रतिक्रिया पनि बाहिर सार्वजनिक भएको कुरा मैले सुने। मलाई बडो दया लाग्यो। ठिक छ, तपाईँहरूले भन्न खोजेका के हो मैले बुझ्न सकिनँ। यहाँ नेपालमा तपाईँको कानुनको समस्या चाहिँ होइन, नियमको समस्या चाहिँ होइन। पुराना नियम कानुन तपाईँले एकपल्ट पल्टाएर हेर्नु, सबै व्यवस्था त्यसभित्र छन्। तर पनि यो मुलुक किन बन्न सकेन? यो मुलुक नबन्नको पछाडि कारण ठालो बढी हुनुको कारण चाहिँ सबै हामी ठालोहरू चाहिँ छौँ। के साँच्चीकै तपाईँले अब मुख्यमन्त्री यो प्रदेशको ठालो हुनुपर्छ भनेर भने हो? म ठालो हौँ, म तपाईँको चाहिँ महँगो सबैभन्दा राम्रो कुर्सी चाहिँ तपाईँको किनेर बसेर एक ठाउँमा अनि मैले ठालो भएर तपाईँले आदेश मात्रै जारी गरौँ, यही तपाईँहरू चाहनुहुन्छ। अहिले पनि छन् थुप्रै। तपाईँ म मात्रै उदाहरणको लागि तपाईँले 10 जना मान्छे एउटा कुनै सार्वजनिक काम गर्नका लागि लिनुहोस्, काम गर्न थाल्नुहोस्, तर अडाउने मान्छे मात्रै त्यहाँ धेरै छन्, गर्ने मान्छे त्यहाँ कोही भेटिँदैन, त्यहाँ थोरै मात्रै हुन्छन्। अस्ति पनि मैले तपाईँको यहाँ अभियान हामीले सुरु गऱ्यौँ र कोही चाहिँ मान्छेहरू तपाईँको टाउको पनि ननिउराएर जुन तोकिएको लास्ट अन्तिम त्यो ठाउँमा जम्माउने भनेका थियौँ, टाउको ननिउराएर त्यो ठाउँमा पुगिहाल्नुभयो, फोटो मात्रै खिचेर, सेल्फी फोटो खिचेर। कोही मान्छेहरू अलिअलि तपाईँको निहुरिया जस्तो गरेर चाहिँ निहुरिनुभयो, लाज मान्नुभयो धेरै, तर उहाँ पनि त्यो ठाउँमा पुग्नुभयो। तर काम गर्ने भनेका सेना मात्रै थिए, पुलिस मात्रै थिए, सुरक्षाकर्मीका जवानहरू मात्रै थिए, त्यहाँ हाकिमहरू मात्रै चाहिँ थिए।
अरू धेरै मान्छेहरू त्यहाँ थिएनन्, सीमित मात्रै तपाईँको मान्छेहरूले सरसफाइ गरिराखेका चाहिँ थिए। अनि यसरी बन्छ मुलुक। अनि ठुला कुरा चाहिँ गर्ने, यहाँ काम गर्ने मान्छेको आवश्यकता छ। यहाँ तपाईँको खुट्टामा चाहिँ हिलो लाउने, हातमा हिलो लाउने मान्छेको चाहिँ खाँचो छ। यहाँ सुकिला मुकिला भएर आदेश गर्ने मान्छेहरूको आवश्यकता छैन। त्यसैले म तपाईँहरूको फोहोरको तपाईँको चाहिँ नालीमा खुट्टा डुबाउन तयार छु, मैले फोहोरमा हात गाड्न तयार चाहिँ छु, तर तपाईँहरू तयार हुनुपर्छ। म यही आग्रह गर्छु, यही अनुरोध गर्छु, तपाईँहरू सबै त्यही खुट्टामा चाहिँ हिलो दल्न, माटो दल्न तपाईँहरू तयार हुनुहोस्। मेरो चाहना त्यही हो। यसभित्र छ यो ठाउँको भविष्य। त्यसैले मैले भने धेरै विद्यार्थीहरू पढाउनु, मैले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको मैले भने तपाईँको चाहिँ भिसीलाई भने, रजिस्ट्रारलाई सबैलाई मैले भने, तपाईँहरू चाहिँ विद्यार्थीलाई तपाईँको 45 मिनट पढाएर समय खेर नफाल्नुहोस्। थ्योरिकल्ली तपाईँको 15 मिनट मात्रै दिनुहोस्, प्र्याक्टिकल तपाईँको चाहिँ गराउनुहोस् 25 मिनट। उनीहरूले काम गर्छन्, केही उत्पादन गर्छन्, त्यसबाट चाहिँ आर्थिक उनीहरूको चाहिँ उत्पादन वृद्धि बढ्छ। मैले यही कुरा चाहिँ राखेँ। यो कुरामा विशेष ध्यान दिन जरुरी चाहिँ छ। यसका लागि हामी सबै श्रम गरौँ, सबै काम गरौँ, सबै पसिना बनाऊ, बगाउँ, पसिनाभित्र तपाईँ हाम्रो भविष्य छ। यही आग्रह मैले गरेँ। त्यसपछि अन्तिममा मैले सुर्खेतका बारेमा मैले भने, अरू म भन्दैन, सुर्खेत कस्तो बनाउने भन्ने कुरा त हामी पछि भन्नेछौँ। अहिले यहाँ नगरपालिकाका मेयर र उपमेयर पनि हुनुहुन्छ मञ्चमा, सुरक्षा निकायका पनि तपाईँ चाहिँ हुनुहुन्छ। अहिले यो बजारको दयनीय अवस्था तपाईँहरू हेर्नुहोस्, टिट लाग्दो छ, दया लाग्दो छ। रुखका जराती आगो बालेर साना साना बुट्टाहरू चाहिँ छन्, त्यसको जरामा आगो बालेर त्यो रुख सुकाइसक्यो। हामीले कहाँ हेरेर बसेका चाहिँ छौँ? एकपटक त्यहाँ हेर्नु पर्यो। म प्रमुखज्यूको ध्यान केन्द्रित त्यहाँ गर्छु, सुरक्षा निकायको ध्यान त्यहाँ केन्द्रित म त्यहाँ गर्छु। बाटोमा तपाईँको मान्छे हिँड्ने सिँढी छ, सानो छ सिँढी, त्यो सिँढीमा व्यापारीहरूले तपाईँको सामान झुन्ड्याएका चाहिँ छन्, हिँड्ने बाटो छैन। म आग्रह गर्छु, विनम्रतापूर्वक आग्रह गर्छु, प्रमुखज्यू, उपप्रमुखज्यू र हाम्रा सुरक्षाकर्मी निकाय तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्। अहिले नगर प्रहरी चाहिँ छैन, तुरुन्तै हटाउनुहोस्, आजकै दिनबाट हटाउनुहोस् ती पेटीमा सामानहरू। पेटीमा मान्छेहरू सामान किनमेल गर्ने मान्छेहरूलाई हिँड्ने बाटोको व्यवस्था मिलाइदिनुहोस्। म अनुरोध गर्छु अहिले पहिलोपटक आजैबाट खाली गर्नुहोस् त्यो। अनि बाटो छ, सानो बाटो छ तपाईँको, बाटोमा तपाईँको पार्किङ गरिएको चाहिँ दोहोरो पार्किङ गरिएको छ, वरपर दोहोरो पार्किङ गरिएको चाहिँ छ। बिच बाटोमा एउटै गाडी पनि छिर्न सक्ने अवस्था चाहिँ छैन। ती तपाईँहरू निश्चित ठाउँमा पार्किङ एरिया तोकिदिनुहोस्, तपाईँहरू भनिदिनुहोस्, त्यो ठाउँमा पार्किङ गरेर सहर जो चाहिँ हाम्रो चाहिँ सानो भए पनि बजार चाहिँ छ, त्यो बजारको बाटोमा गाडीहरूको पार्किङको व्यवस्थापन गर्नुहोस्। त्यो गाडी चाहिँ बाटोमा चाहिँ नहोस्, पार्किङ स्थलमा चाहिँ होस्। यसका लागि आजकै दिनबाट तपाईँहरू लाग्नुहुनेछ र सुरक्षा निकाय चाहिँ छ, म यही भन्न चाहन्छु। त्यसपछि अर्को कुरा चाहिँ म ऊर्जा मन्त्री थिएँ, त्यतिखेर चाहिँ हाम्रो यहाँको एआइजी रणबहादुर चन्दसँग चाहिँ भेट भयो। उहाँले भन्नुभयो यहाँ थुप्रै चाहिँ हिंसाका घटना चाहिँ बढ्न थाले, धेरै मान्छेहरू सुसाइड गर्न थाले, यहाँ त चाहिँ नागरिकको सुरक्षा चाहिँ भएन, अलिकति यसको विधि हामीले बदल्नु पर्छ। त्यसको लागि मैले एउटा किताब तयार पारेको चाहिँ छु। मैले यसको लागि जनचेतनामूलक प्रहरी चाहिँ गाउँमा गइसकेपछि यी सबै कुराहरू चाहिँ जनतालाई चाहिँ बुझाउनु पर्यो र उसलाई सुसाइड नगर्ने वातावरण सिर्जना गर्नु पर्यो। तपाईँहरूको न्याय दिने ठाउँ, तपाईँहरूले अप्ठ्यारो पर्दा सजिलो पार्ने ठाउँ अर्को पनि छ है। तपाईँ अन्तिम पर्दाखेरि एकपटक तपाईँहरूले यतापट्टि सम्झिने होला, फलानालाई सम्झिनु होला, फलाना संस्थालाई सम्झिनु होला भन्ने प्रकारको अनुभूति सबै चाहिँ नागरिकले दिन जरुरी चाहिँ छ। अन्तिममा निर्णय लिँदाखेरिमा मर्नुभन्दा अगाडि एकपटक उसले सोध्छ र उसले चाहिँ निर्णय लिन्छ, म त्यो ठाउँमा पुग्छु भनेर, यसका लागि मैले यो तयार पारेको छु भनेर भन्नुभयो। असाध्यै राम्रो मलाई मन पर्यो। मैले भने यो तपाईँको राम्रो एउटा बौद्धिक क्षमता चाहिँ हो, यसलाई हामीले चाहिँ जनताको बिचमा पुगाउनुपर्छ भन्ने कुरा चाहिँ मैले उहाँलाई भने र अहिले त्यो किताब सहितको झोला तयार पारेर उहाँले गाउँ गाउँमा खटाइराख्नु भएको छ। यो अभियानलाई पनि हामीले तीव्रताका साथ अगाडि बढाउनुपर्छ। असाध्यै राम्रा कुरा छन्। त्यसो हुँदाखेरि हामीले सबभन्दा पहिला राम्रो कसरी बनाउने र यो ठाउँ बनाउने दायित्व हाम्रो हो, हामी सबै मिलेर मात्रै यो सम्भव छ भन्ने कुरा सबैलाई बुझिदिनको लागि म हार्दिक आग्रह गर्दै मेरो भनाइ यही अन्त गर्छु। फेरि पनि तपाईँहरू सबैलाई अभिवादन सहित धन्यवाद।
चाहिँ चिज वस्तुहरू टाँसेर हिँडौँ, जसले गर्दा सहरी यसका पाँचवटा कुरा महत्त्वपूर्ण छ। म त्यसको लागि यो कुरा सम्झाउन चाहन्छु।